नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संघ र प्रदेशसभाको निर्वाचन एकै मितिमा गर्ने सहमति गरेका प्रमुख दलले आज निर्वाचन आयोगका पदाधिकारीसँग संयुक्त छलफल गर्दैछन्। निर्वाचनका क्रममा देखिने प्राविधिक जटिलता तथा कानुनी अडचनबारे मुख्य तीन दलले आज अपराह्न निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्न लागेका हुन्। आयोगमा अपराह्न छलफल हुने भनिए पनि समय भने तय भइ नसकेको निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले यसअघि दुईवटा निर्वाचन एकै चरणमा गर्न प्राविधिक कठिनाई रहेको बताउँदै आएको छ। आयुक्त पौडेलले सरकारले तयारी गरेको मिति अनुरूप जम्मा 61 दिन मात्र बाँकी रहेको भन्दै समानुपातिकको मत समेत प्रत्यक्षबाट गणना गर्ने सहमति भए निर्वाचन सम्भव रहेको बताउनुभयो। निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन र निर्वाचनसँग सम्बन्धित कानून दिए आयोगले तोकेको समयमा निर्वाचन गराउने पौडेलको भनाइ छ। आगामी असोज 2 गते 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि आजबाट आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले तेस्रो चरणको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित तरिकाले सम्पन्न गर्न निर्वाचन आचार संहिता लागू गरेको हो। निर्वाचन आचार संहिता नेपाल सरकार, मन्त्री, स्थानीय तह तथा तिनका कर्मचारी, सञ्चार माध्यम, सार्वजनिक पद धारण गरेका व्यक्ति, सुरक्षाकर्मी तथा निर्वाचनमा खटिएका कर्मचारीको हकमा लागू हुने आयोगले जनाएको छ। उम्मेद्वारको हकमा भने मनोनयन दर्ताको दिन अर्थात् भदौ 21 गतेदेखि निर्वाचन आचार संहिता लागू हुने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले निर्वाचन हुने 8 जिल्लाका 136 स्थानीय तहका लागि आजबाट अधिकृत र कर्मचारीलाई कार्यक्षेत्र पठाउने भएको छ। हिजो 8 मुख्य अधिकृत सहित 138 जना निर्वाचन अधिकृत नियुक्त गरिएको थियो। मुख्य निर्वाचन अधिकृतले भदौ 7 गतेसम्म र निर्वाचन अधिकृतले भदौ 12 गतेसम्म निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसक्नुपर्ने आयोगले जनाएको छ। नवलपरासीको दाउन्नेमा सडक भाँसिएका कारण एक सातादेखि अवरुद्ध रहेको पूर्व पश्चिम राजमार्गमा एकतर्फी यातायात सञ्चालनमा आएको छ। सडक भाँसिएको एस मोड नजिक तलैदेखि ढुङ्गा बिछ्याएर अस्थायी सडक निर्माण गरिएपछि राजमार्ग बिहानबाट एकतर्फी रूपमा खुलेको हो। राजमार्ग खुलेपछि एक सातादेखि बर्दघाट दुम्कीबास सडक खण्डमा रोकिएका गाडी गन्तव्यतर्फ लागेका छन्। भाँसिएको सडक खण्ड मर्मतका लागि भन्दै आवागमन बन्द गरिएको थियो। पानी पर्नासाथ दाउन्नेको ठाउँ ठाउँमा पहिरो गएर यातायात अवरुद्ध हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पानी सुक्ने क्रमसँगै मोरङमा विषालु सर्पको बिगबिगी बढेको छ। केही दिन यता सर्पले डसेर उपचारका लागि अस्पताल पुग्नेको संख्या ह्वात्तै बढेको छ। विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा मात्र सर्पदंशका दैनिक दर्जनभन्दा बढी बिरामी उपचारका लागि पुग्ने गरेका छन्। जिल्लाका अन्य स्वास्थ्य केन्द्र र चौकीहरूमा पनि सर्पले डसेकाहरूको संख्या बढेको छ। विशेष गरी ग्रामीण क्षेत्रमा सर्पदंशको घटना बढी हुने गरेको छ। लामो समयदेखि जमेको पानी सुक्न थालेसँगै सर्प जमिनमा निस्किएको विज्ञहरूले बताएका छन्। अब मौसम। आज काठमाडौँ उपत्यका सहित देशभरको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा हल्का वर्षा समेत हुने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।